राजविराजबाट काठमाडौँ आउँदै गरेको बस धादिङको घाटबेसीमा दुर्घटना हुँदा 2 जनाको मृत्यु, 34 जना बेपत्ता। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समितिको बैठक आज पनि बस्दै उम्मेद्वार चयन प्रक्रिया अन्तिम चरणमा पुगेको राजपा र संघीय समाजवादी फोरमको दावी। स्पेनी प्रधानमन्त्री राखोईद्वारा क्याटलोनियाको सरकार र संसद विघटनको घोषणा, आगामी डिसेम्बरमा मध्यावधि चुनावका लागि आह्वान। र भारतमा जारी अन्डर 17 विश्वकप फुटबलको उपाधिका लागि आज इङ्ल्यान्ड र स्पेन भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
राजविराजबाट काठमाडौँ आउँदै गरेको यात्रु बस धादिङको घाटबेसी स्थित बाङ्गे मोडबाट बिहान त्रिशुली नदीमा खस्दा 2 जनाको मृत्यु भएको छ। 34 जना घाइते बेपत्ता भएका छन्। गम्भीर घाइते 2 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ भने 13 जनाको गजुरी अस्पतालमा उपचार भइरहेको छ। ना 6 ख 1467 नम्बरको बस बिहान करिब 5:30 बजे त्रिशुली नदीमा खसेको प्रहरीले जनाएको छ। बसमा अनुमानित 50 जना यात्रु सवार रहेको धादिङका प्रहरी प्रमुख एसपी ध्रुवराज राउतले जानकारी दिनुभयो। कुरेन्टारबाट गएको गोताखोर टोलीले नदीमा हराइरहेकाको बिहानैदेखि खोजी सुरु गरेका छन्। यसैबीच घटनाबारे थप जानकारी दिन घटनास्थलबाट हाम्रा सहकर्मी हरिहर सिंह राठौर अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हरिहरजी, पछिल्लो अपडेट के छ त्यहाँको?
हजुर, अहिले गोताखोरले 6 जना, 2 जना महिला र 1 जना बालक सहित 6 जनाको लास झिकिसकेको छ। अहिले क्रेनले बस निकाल्ने प्रयास गरिरहेको, क्रेन ल्याएर जो राजविराजबाट 17 जना यात्रु लिएर हिँडेको ना 6 ख 1766 नम्बरको बसले रोडमा आएर 14 ना 6 ख 1467 नम्बरको बसलाई यात्रु जिम्मा लगाएपछि त्यहाँबाट करिब 60 जना चाहिँ हिँडेको अनुमान छ।
हजुर
काठमाडौँका फर्केका यात्रुहरू 60 जना फर्केको अनुमान छ। बिहान 5:30 बजे यो बाङ्गे घाटबेसीको बाङ्गे मोडमा यो पर्खाल भचाएर, जालीको पर्खालै भचाएर सिधै बस तालमा डुबेको छ। 15 जना उछिटिएका छन् र बाँचे तिनलाई उद्धार गरेर उसमा गजुरी अस्पतालमा ल्याइएको छ। अरू 2 जनालाई काठमाडौँ पठाइएको छ। अरू चाहिँ लास झिक्ने क्रम जारी छ र पुरै बस नै झिक्ने प्लान गरिरहेको छ क्रेन लगाएर।
हजुर, दुर्घटनाको कारण के रहेछ, केही पत्ता लाग्यो?
अलि मोड अलि त्यो मोड छ, त्यसमा ओह्रालो मोड छ, त्यसमा अब ड्राइभर निदायो कि केही कारण थाहा छैन। ड्राइभर चाहिँ सन्तोष चौधरी रहेको बुझिएको छ। ड्राइभर पनि सम्पर्कमा छैन, बसमै पनि हुनसक्छ, ड्राइभर पनि सम्पर्कमा छैन। सन्तोष चौधरी नाम गरेको सन्तोष ट्राभलको गाडी रहेछ।
हजुर, मृतकको शनाखत भयो कि छैन?
मृतक कसैको शनाखत गरिएको छैन। अब लास झिक्ने क्रम जारी छ, शनाखत गरिएको छैन। आफन्तहरू धमाधम फोन गरिरहेका छन्। यहाँ यो घटनास्थलमा स्थानीय प्रशासनसहित नेपाली सेना, प्रहरी, गजुरी ब्यारेक, कुरेन्टारको यो सशस्त्रको सुरक्षा बेस क्याम्प, यो आदमघाटको सुरक्षा बेस क्याम्प, यो सशस्त्र प्रहरीको एकदम निकै खटेर स्थानीय युवा क्लबका युवाहरू खटिएका छन्। र मोटर बोट लगाएर यो बोट स्विमिङ यो बोट लगाएर पनि लास झिकिरहेका छ।
हजुर, हवस् त, जानकारीका लागि धन्यवाद।
प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनका लागि उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समितिको बैठक आज पनि बस्दैछ। गठबन्धन बीच सीट संख्या बाँडफाँड र पार्टीभित्रै आन्तरिक भागभण्डा मिलाउन पर्ने भएकाले संसदीय समिति बैठक लम्बिँदै गएको छ। बैठक राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 2 बजेपछि बस्नेछ। कंग्रेस नेता एवं संसदीय समिति सदस्य अर्जुन नरसिंह केसीले पहाडी जिल्लामा उम्मेद्वार चयन प्रक्रिया अन्तिम चरणमा पुगेको बताउनुभयो। 2 नम्बर प्रदेश सहित मधेसका अन्य क्षेत्रमा बाहिर आएको जस्तो विवाद नरहेको भन्दै केसीले गठबन्धनभित्र रहेका शीर्ष नेताको उम्मेदवारी पहिले टुङ्ग्याउने सहमति भएको बताउनुभयो। गठबन्धन आबद्ध संघीय समाजवादी फोरम र राजपाले भने 2 नम्बर प्रदेशमा सहमति हुने सम्भावना कम रहेको बताएका छन्।
28 निर्वाचन क्षेत्र रहेको 2 नम्बर प्रदेशमा फोरम र राजपाले 20 सिट दावी गरेपछि सहमतिको सम्भावना टरेको छ। यसैबीच दोस्रो चरणको निर्वाचनका लागि राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरमबीच सिट बाँडफाँडका विषयमा सहमति अन्तिम चरणमा पुगेको छ। राजपाका नेता मनिष कुमार सुमनले लोकतान्त्रिक गठबन्धनसँगको सहमति अनुसार आफूले पाएको सिट मध्ये जितको सम्भावित क्षेत्रमा बाँडफाँड गर्ने सहमतिको बिन्दुमा पुगेको बताउनुभयो। लोकतान्त्रिक गठबन्धनसँग आबद्ध रहेकाले कंग्रेससँगको सहमति पश्चात आपसी समझदारीमा सीट संख्या टुङ्गो लगाउने उहाँले उल्लेख गर्नुभयो। भोलिसम्ममा सीट संख्या र उम्मेद्वारको टुङ्गो लागिसक्ने उहाँको भनाइ छ। यद्यपि कंग्रेसले आफ्ना केही उम्मेद्वार र क्षेत्र नै घोषणा गरिसकेकाले गठबन्धनप्रति उहाँले आशंका व्यक्त गर्नुभयो। गठबन्धनको नेतृत्वकर्ता दल भएर पनि अन्तर्वस्तुमा छलफल नै नगरी कंग्रेसले आफ्ना उम्मेद्वारको नाम टुङ्गो लगाएको उहाँको आरोप थियो।
नेकपा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले मंसिर 21 गते हुने दोस्रो चरणको निर्वाचनको उम्मेद्वार आज सार्वजनिक गर्ने तयारी गरेका छन्। हिजो 107 स्थानको उम्मेद्वार टुङ्गो लगाएको गठबन्धनले आज विवादित 21 स्थानको उम्मेद्वार टुङ्गो लगाई सार्वजनिक गर्ने तयारी गरेका हुन्। त्यसैको तयारी स्वरूप दुवै दलका अध्यक्षले अहिले कार्यदलसँग छलफल गरिरहेका छन्। 60-40को भागवण्डा अनुसार हिजो एमालेलाई 72 र माओवादी केन्द्रलाई 35 सिट छुट्याइएको कार्यदलले आज एमालेलाई 13 र माओवादी केन्द्रलाई 8 सिट दिँदै 128 क्षेत्रकै उम्मेद्वार टुङ्गो लगाउने तयारी गरेको छ। कार्यदलसँगको छलफलपछि समन्वय समितिको बैठक बस्ने एमाले निकट स्रोतले जनाएको छ।
झापाको बिर्तामोडमा हिजो एकजनाको ज्यान जाने गरी भएको घटनाले लिएर गृह मन्त्रालयबाट गएको टोलीले छानबिन गर्ने भएको छ। गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै सो घटनाको छानबिनका लागि सहसचिव वीरेन्द्र कुमार यादवको संयोजकत्वमा 4 सदस्यीय टोली गठन गरेको जनाएको छ। हिजो एक चरणमा बसेको सर्वदलीय बैठकले हत्या भएका बालकको परिवारलाई क्षतिपूर्तिका लागि पहल गर्ने निर्णय गरेको थियो। आज बस्ने बैठकले थप विषयमा छलफल गर्ने जनाइएको छ। बालक हत्याको विरोधमा निकालिएको र्यालीमा हिजो प्रहरीले दमन गर्दा गोली लागेर एकजना प्रदर्शनकारीको मृत्यु भएको थियो। अन्य 11 जना घाइते भएका छन्। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। हिजोको घटनालाई लिएर स्थानीय प्रशासनले जारी गरेको कर्फ्यू अहिले पनि यथावत छ। कर्फ्यू यथावत रहे पनि स्थानीयले सामान्य हिँडडुल गर्न पाएको हाम्रा सहकर्मीले जनाएका छन्। गत असोज 14 गते अर्जुनधारा 11 का 11 वर्षीय बालक लक्ष्मण शिवाकोटीको हत्यामा संलग्न भएको भन्दै उनको परिवारले 8 जना विरुद्ध किटानी जाहेरी दिएको थियो। हत्या भएको झण्डै एक महिना बितिसक्दा पनि उनीहरूमाथि कारवाही नभएको भन्दै हिजो बिर्तामोड बन्द गरी मृतकका आफन्तले प्रदर्शन गरेका थिए।
निर्वाचन आयोगले पहिलो चरणमा आगामी मंसिर 10 गते निर्वाचन हुने 32 जिल्लामा मतदाता शिक्षाका लागि आज कर्मचारी नियुक्त गर्दैछ। पहिलो र दोस्रो चरणको निर्वाचनमा झण्डै 20,000 कर्मचारी नियुक्त गर्ने आयोगको तयारी छ। हरेक मतदान केन्द्रमा एकजना कर्मचारी पुग्ने गरी आयोगले 19,908 कर्मचारीलाई नियुक्त गर्न लागेको हो। पहिलो चरणको निर्वाचनका लागि नियुक्त हुने कर्मचारी बुधबारबाट कार्यक्षेत्र खटिने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। प्रतिनिधि र प्रदेशसभा निर्वाचन प्रक्रिया तथा आम मतदातामा देखिने मतदान प्रक्रियाको अन्यलता हटाउन उनीहरूले सहयोग गर्ने ढकालले बताउनुभयो। ती कर्मचारी घर घरमा पुगेर मतदाता शिक्षा प्रदान गर्ने उहाँको भनाइ छ। यसअघि मतदाता शिक्षाको अभावमा व्यापक मत बदर भएपछि आयोगले मतदाता शिक्षाका लागि हरेक मतदान केन्द्रमा एक एकजना कर्मचारी पठाउने तयारी गरेको हो। दोस्रो चरणको निर्वाचनका लागि भने अर्को साताबाट कर्मचारी कार्यक्षेत्रमा खटिनेछन्।
Trekking Agencies Association of Nepal टानको भोलि हुने निर्वाचनका लागि 3 जनाको उम्मेदवारी परेको छ। टानका पूर्व महासचिव मोहन लम्साल, पूर्व महासचिव नवराज दाहाल र स्वतन्त्रमा नुरु जाङबु शेर्पाको उम्मेदवारी परेको अध्यक्षका प्रत्याशी लम्सालले बताउनुभयो। लम्साल र दाहालको प्यानलसहित उम्मेदवारी परेको छ भने शेर्पाले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। लम्साल समूहको वरिष्ठ उपाध्यक्षमा खुमबहादुर सुवेदी, प्रथम उपाध्यक्षमा बाबुकाजी सिटौला, द्वितीय उपाध्यक्षमा नीलहरि बास्तोला, महासचिवमा चेतन देवकोटा, सचिवमा चोलेन्द्र बहादुर कार्की, कोषाध्यक्षमा सुभाष केसी र सहकोषाध्यक्षमा किरण धरेलले मनोनयन दर्ता गराएका छन्। त्यस्तै दाहाल समूहको वरिष्ठ उपाध्यक्षमा पूर्णचन्द्र भूषाल, प्रथम उपाध्यक्षमा जीवन थापा मगर, द्वितीय उपाध्यक्षमा ऋषि प्रसाद नेपाल, महासचिवमा आङपेङ बास शेर्पा, सचिवमा सुजन लामिछाने, कोषाध्यक्षमा रामकृष्ण तिमल्सिना र सहकोषाध्यक्षमा तारा लामाको उम्मेदवारी परेको छ। काठमाडौँको हायत होटलमा भोलि हुने अधिवेशनले अध्यक्षसहित 2 वर्ष कार्यकालका लागि नयाँ कार्यसमिति चयन गर्नेछ।
विराटनगर स्थित मोरङ जिल्ला कारागारमा कर्तव्य ज्यान मुद्दामा कैद सजाय भुक्तान गरिरहेका एक कैदीको गए राति मृत्यु भएको छ। श्वास प्रश्वास समस्याबाट पीडित मोरङको उर्लाबाली नगरपालिका 6 का 57 वर्षीय टेकबहादुर दर्जीको मृत्यु भएको कारागार प्रशासनले जनाएको छ। साउनेता मोरङ कारागारका 10 जना कैदीको मृत्यु भएको कारागार प्रशासनको भनाइ छ। कारागारमा झाडा पखाला, श्वास प्रश्वास सम्बन्धी समस्या, निमोनिया जस्ता समस्याबाट कैदीहरू पीडित बनेका छन्। अझै पनि 12 जना भन्दा बढी कैदी बिरामी रहेको कारागार प्रशासनले जनाएको छ। केही बन्दीहरूमा मानसिक समस्या समेत देखिएको छ। मोरङ जिल्ला कारागारमा हाल 756 जना कैदी बन्दी छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनी प्रधानमन्त्री मारियानो राखोइले क्याटलोनियाको संसद र सरकार विघटन गरिएको घोषणा गर्नुभएको छ। क्याटलोनियाको क्षेत्रीय संसदले स्पेनबाट स्वतन्त्र हुने घोषणा गरे लगतै राखोइले सो घोषणा गर्नुभएको हो। उहाँले क्याटलोनियामा विधिको शासन पुनर्स्थापना गरी डिसेम्बर 21मा मध्यावधि चुनाव गराइने समेत बताउनु भएको छ। उहाँले क्याटलन प्रहरी प्रमुख नेता कार्लेस पुजडेमोन, उपराष्ट्रपति तथा अन्य सबै क्षेत्रीय मन्त्रीहरूलाई बर्खास्त गरिएको उल्लेख समेत गर्नुभएको छ। यो सँगै स्पेनमा प्रत्यक्ष शासन सुरु भएको छ। यसअघि हिजो क्याटलोनियाको क्षेत्रीय संसदले स्पेनबाट स्वतन्त्र हुने घोषणा गरेको थियो। सो कदमबारे प्रतिक्रिया दिँदै राखोइले क्याटलोनियामा विधिको शासन स्थापना गरी आगामी डिसेम्बर 21मा मध्यावधि निर्वाचन गर्ने बताउनु भएको हो। राखोइले चुनावबाट नयाँ नेतृत्व नआएसम्मका लागि क्याटलोनियामा केन्द्र सरकारको शासन रहने उहाँको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। क्याटलोनियामा अक्टोबर पहिलो साता भएको जनमत संग्रहमा स्पेनबाट स्वतन्त्र हुने पक्षमा बहुमत आएपछि स्पेनमा राजनैतिक संकट चुलिएको छ। क्याटलोनियाको स्वतन्त्रताको घोषणा गरे पनि अन्तर्राष्ट्रिय मान्यता भने पाएको छैन। विश्वका कतिपय राष्ट्र स्पेनको एकताको पक्षमा देखिएका छन्।
इटलीका एक व्यक्तिलाई 30 जना महिलामा HIV संक्रमण फैलाएको आरोपमा 24 वर्षको जेल सजाय सुनाइएको छ। 33 वर्षीय भ्यालेन्टिनो तालुतोलाई इटलीको एक अदालतले 24 वर्षको जेल सजाय सुनाएको हो। आफू HIV संक्रमित भएको थाहा हुँदाहुँदै असुरक्षित यौन सम्बन्ध राखी 30 जना महिलामा HIV संक्रमण फैलाएको उनीमाथि आरोप थियो। अकाउन्टेन्ट पेसामा आबद्ध उनी सन् 2006 देखि HIV संक्रमित भएका थिए।
अब खेल प्रसङ्ग। खराब फर्ममा रहेको श्रीलङ्काले पाकिस्तान विरुद्धको दोस्रो T20 cricket पनि गुमाएको छ। पछिल्ला 14 अन्तर्राष्ट्रिय खेलमा जित निकाल्न नसकेको श्रीलङ्का गैराती पाकिस्तानसँग 2 विकेटले पराजित भएको हो। जितसँगै सिरिज कब्जा गर्दै 3 म्याचको T20 सिरिजमा पाकिस्तान 2-0ले अघि बढेको छ। श्रीलङ्काले प्रस्तुत गरेको 125 रनको चुनौती पाकिस्तानले एक बल अगावै 8 विकेट गुमाएर भेटायो। पाकिस्तानका लागि सरफराज अहमदले 28 तथा अहमद शाहजादले 27 रनको योगदान गरे। सदाब खानले not out 16 run बनाए। यसअघि अबुधाबीमा टस जितेको पाकिस्तानले बलिङ रोजे पनि ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा 9 विकेट गुमाएर 124 रनको सामान्य योगफल तयार पारेको थियो। धनुषका गुण तिलकाले 51 रन बनाए पनि अन्य ब्याट्सम्यान चल्न नसक्दा पराजय भोग्न बाध्य भयो। उसका 8 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। तेस्रो तथा अन्तिम T20 match पाकिस्तानको लाहोरमा भोलि हुनेछ।
भारतमा जारी अन्डर 17 विश्वकप फुटबलको उपाधिका लागि इङ्ल्यान्ड र स्पेन भिड्दैछन्। उपाधि भिडन्त कोलकाताको साल्ट लेक स्टेडियममा नेपाली समय अनुसार राति 7:15 बजे सुरु हुनेछ। सेमिफाइनलमा स्पेनले मालीलाई 3-1 गोल अन्तरले हराउँदै उपाधि यात्रा तय गरेको हो भने इङ्ल्यान्डले उपाधि दावेदार मानिएको ब्राजिललाई समान 3-1 गोल अन्तरले हराएर फाइनल प्रवेश गरेको हो। तेस्रो स्थानको लागि ब्राजिल र माली बीचको प्रतिस्पर्धा पनि हुनेछ। खेल नेपाली समय अनुसार साँझ 5:15 बजे सुरु हुनेछ। भारतले पहिलो पटक आयोजना गरेको प्रतियोगितामा 24 राष्ट्र सहभागी थिए।
जाँदा जाँदा एउटा घरेलु प्रसङ्ग। राजविराजबाट काठमाडौँ आउँदै गरेको बस धादिङको घाटबेसीमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भइसकेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे हामी स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।